अर्को कुरा खतरा आएको छ है। अब राष्ट्रिय जनगणना सारा भारतमा हुँदैछ। यो जनगणना यो चाहिँ हाम्रो पार्टीबाट स्वागत गर्छौँ, welcome गर्छौँ। भारतको प्रधानमन्त्री भारत सरकारलाई हामी एकदम धन्यवाद दिन्छौँ, गरिदिनु भएको छ। तर यो चाहिँ बहुतै पेचिदार इस्यु छ। यो चाहिँ दुईपट्टि काट्ने हतियार छ, दुईपट्टि धार भएको। यसले नेपाली जातिलाई विनाश पनि गर्न सक्छ, यसले राम्रो पनि गर्न सक्छ। त्यसैले आज सबभन्दा यो मतगणना जो जनगणना छ, राष्ट्रिय जनगणनाले चाहिँ नेपाली जातिमाथि समस्या आएको छ। लेप्चालाई छैन, भुटियालाई छैन। भुटियाले लेप्चा लेप्चा लेख्छ, भुटियाले भुटिया लेख्छ, सब एउटै छन्। तर नेपालीलाई समस्या छ। नेपालीमा सबभन्दा ठुलो समस्या म देख्छु खसलाई। सिक्किम इन्डियामा गाभ्दाखेरि चाहिँ बाहुन छेत्री भएर इन्डियन सिटिजन भएको। अब यो राष्ट्रिय जनगणनामा चाहिँ खस भएर लेख्दाखेरि चाहिँ कसो होला? तर्सिन्छ होला इन्डिया गभर्मेन्ट, कहाँबाट आयो खस भनेर। पहिला त छैन त, पहिला खस छैन त, छेत्री बाहुन मात्रै छ, खस छैन। यो गन्ती छ नि, मतगणना, यो अहिलेको गन्ती राष्ट्रिय जनगणना, यो बहुत साह्रो छ है। तपाईँले सोध्नुहोस् के लेख्नुपर्ने हो, कसरी लेख्नुपर्ने हो, अलिक सल्लाह गर्नुहोस् है। हामी पार्टीमा सल्लाह गर्दैछौँ। आज म डिसिजन म बताउँदिनँ, पार्टीमा सल्लाह गर्दैछौँ हामी, हाम्रो पार्टीले कसरी अडान गर्नु लिनुपर्ने। तर यति हो, हामीले welcome गऱ्यौँ यो, तर कसरी यसलाई चाहिँ हामीले अब समाजमा लानुपर्ने, कतिवटा कम्प्लिकेसन छ, अप्ठ्यारो छ, त्यो सबले मनमा राखेर जाने।